भगवतीको इन्ट्री भएदेखि सामान्य प्रशासन मन्त्रालयका कर्मचारी यता र उता, एकै दिन 219 हाकिम सरुवा। दर्शकबिन्दु, घुस डिल अडियो काण्डमा मुछिँदा रङ्गे हात र मुख कालो भएर आलोचनामा मुछिएका निवर्तमान मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेकी भगवती न्यौपाने फ्रेस मन्त्री भएकै कारण होला एक्सप्रेस चालमा कार्य सम्पादन गरिरहेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आशीर्वादमा र सिफारिसमा मन्त्री बनेको भन्ने आरोप लागेकी मन्त्री न्यौपानेको इन्ट्री भएदेखि नै मन्त्रालयको स्थानीय तह कर्मचारी प्रशासन महाशाखामा कामको चाप रहेको छ। कारण हो स्थानीय सरकारमा देखिएको निमित्त अभ्यास। न्यौपानेले कार्यभार सम्हाल्दा 200 स्थानीय तह निमित्तको भरमा चलिरहेको थियो। न्यौपानेले मन्त्रालयका महाशाखा प्रमुखहरूसँग निमित्त नराख्ने गरी होमवर्क गर्न दिएकी थिइन्। एक सातामा मन्त्रालयको स्थानीय तह कर्मचारी प्रशासन महाशाखाले करिब 300 कर्मचारीको सूची तयार पारेको थियो। अन्तत बिहिबार उपसचिव र शाखा अधिकृतको सरुवा गरी देशभरका नगरपालिका र गाउँपालिकामा निमित्त प्रमुख प्रशासकीय अधिकृत हटाउन मन्त्री भगवती न्यौपानेले बोल्ड निर्णय गरेकी छन्। नगरपालिकामा प्रशासन क्षेत्रका उपसचिव र गाउँपालिकामा शाखा अधिकृत प्रमुख प्रशासकीय अधिकृतको दरबन्दी हुने गरेको छ। त्यस्तै स्रोतका अनुसार बिहिबार मात्रै 122 जना उपसचिव र 97 जना शाखा अधिकृतको सरुवा भएको जानकारी प्राप्त भएको छ। संख्याको हिसाबले 122 जना उपसचिव र 97 जना शाखा अधिकृतको सरुवा भएको र सरुवा हुने मध्ये 105 वटा नगरपालिकामा उपसचिव र 86 वटा गाउँपालिकामा शाखा अधिकृत खटाएर निमित्त प्रमुख प्रशासकीय अधिकृतको अवस्था हटाएको जनाइएको छ। अब उपसचिव र शाखा अधिकृत दरबन्दी हुनेमा निमित्त नभएको जनाइएको छ। दर्शकवृन्द, अझै नेपालको 6वटा महानगरपालिका मध्ये 5वटामा मात्र महासचिव कार्यरत रहेका छन्। एक महानगरका सहसचिवको दरबन्दी परिपूर्ति हुन सकेको अवस्था छैन। त्यस्तै 11वटा उपमहानगरपालिका मध्ये 2वटा मात्र सहसचिव कार्यरत छन् भने बाँकी 9वटा उपमहानगरपालिकामा सहसचिव पद खाली छ। अब एउटा महानगरपालिका र 9वटा उपमहानगरपालिका गरी कुल 10वटा स्थानीय तहमा सहसचिव पद अझै रिक्त अवस्थामा रहेको छ।